झापाको कमल गाउँपालिका 3 मा रहेको उद्यमशील महिला जागरण केन्द्रले पुनः प्रयोग गर्न सकिने सेनेटरी प्याड उत्पादन र प्रबद्धनका लागि एडभान्स तालिम उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
उद्यमशील महिला जागरण केन्द्रको आयोजना तथा टेवाको अनुदान सहयोगमा पुनः प्रयोग योग्य सेनेटरी प्याडको उत्पादन र प्रबद्धनका लागि विद्यालयका शिक्षक, शिक्षिका, संघ संस्थाका प्रतिनिधिका साथै सरोकारवाला निकायसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्नुका साथै एडभान्स तालिमको उद्घाटन गरेको हो। पछिल्लो समय विद्यालयमा प्रयोग हुँदै आएको सेनेटरी प्याड खर्चिलो र डिस्पोज गर्न समेत समस्या हुँदै आएकोमा केन्द्रले उत्पादन गरेको कम खर्चमा पुनः प्रयोग गर्न मिल्ने र सहजै रूपमा डिस्पोज गर्न सकिने भएकोले साथै प्याड वातावरण मैत्री समेत भएकोले सहजै रूपमा प्रयोग गर्न सकिने कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले बताउनुभयो।
यसले धेरै राम्रो काम गरेको छ र वरिपरिको वातावरण फोहोर पनि हुँदैन र यो प्रयोग गर्दाखेरि हामीले पटक पटक प्रयोग गर्न पनि सक्छौँ। आर्थिक रकम पनि हाम्रो बचत हुन्छ। पटक पटक 100 150 तिरेर हामी सेनेटरी प्याड खरिद गर्छौँ। कतिपय खरिद गरेका सेनेटरी प्याडहरू हामीलाई चाहिँ एलर्जी हुने लगायतको त्यो नटाँसिने गमहरू भएका प्याडहरू हुन्छन्। त्यो कारणले गर्दा यो चाहिँ बटम भएको कारणले, यसको लगाउने बटम भएको कारणले यो कतै पनि सर्दैन। अर्को कुरा, यो धोएपछि सफ्ट हुन्छ। यो कटन हो यो कपडा, यो कटन भएकोले गर्दा यो धोएपछि सफ्ट हुन्छ। अलिकति हाम्रा चाहिँ पछिल्लो पुस्ता हाम्रा केटाकेटी छोराछोरीलाई चाहिँ मैले धेरै नानीहरूलाई पनि प्रयोग गराउने गरेको छु यो प्याड। अलिकति धुन चाहिँ झन्झट मान्ने गरेका चाहिँ छन् र यसलाई चाहिँ हामीले उनीहरूमा चाहिँ अलिकति पोजिटिभ इन्टेन्सन अथवा पोजिटिभ प्रचारहरू, जस्तै यही पालिकामा उत्पादित यो सेनेटरी प्याड हो भनेर उनीहरूलाई चाहिँ पोजिटिभ कुराहरू चाहिँ अलिक सन्देशहरू हामीले दिनुपर्छ।
महिलाहरूले प्रयोग गर्ने सेनेटरी प्याड हेर्दा सामान्य भए पनि यो अत्यन्तै संवेदनशील भएकोले यसमा प्रयोग गरिने सामग्री गुणस्तर हुन आवश्यक छ। पुनः प्रयोग गर्न सकिने भनिए पनि यसको गुणस्तरमा भर पर्ने भएकोले प्याडको उत्पादन गर्दा प्रयोग गरिने सामग्रीतर्फ ध्यान दिनुपर्ने कमल 3 का वडाध्यक्ष अग्निप्रसाद कोइरालाले बताउनुभयो।
हाम्रो मानसिकता, हाम्रो सङ्कुचित धारणा र हामी अलिकति सहर क्षेत्र बस्नेलाई त्यस्तो अप्ठ्यारो छैन र ग्रामीण क्षेत्रमा बस्ने, पहाडी भागमा बस्ने मान्छेहरूले आफ्नो भित्री वस्त्र पनि बाहिर देखाउँदैनन्। यो मात्रै होइन, अरू भित्री वस्त्र पनि उनीहरू धोएर सुकाउने ठाउँ पनि पहाडमा त जाडो छ, चाँडो सुक्दैन, घाम लागेको ठाउँमा धोएर निकाल्दा पनि निकाल्दैन, एउटा समस्या। अर्को, हेर्दा खस्रो देखिन्छ, भित्र एकदम सफ्ट लाउनु भएको छ, देखेको छ, तर त्यो भित्रीले होइन, गर्मी याममा युज गर्दाखेरि त्यो खस्रोले पास्ने, कास लाग्ने सम्भावना बढी हुन्छ होला भन्ने त्यो नभोगेकाले, ब्याएका गाईलाई मात्रै वेदना थाहा हुन्छ अरे, होइन, त्यो नभोगेकाले थाहा नहोला, तर पनि त्यस्तो हुन्छ भन्ने अनुभूति गर्न सकिन्छ।
केन्द्रले कमल गाउँपालिकामा मात्र नभएर कोशी प्रदेशको सङ्खुवासभा र मधेस प्रदेशको मिथिला नगरपालिकामा समेत पुनः प्रयोग गर्न सकिने सेनेटरी प्याड उत्पादन गर्दै आएको छ। यो प्याड त्यहाँका महिलाहरूले मन पराउनु भएकोले धेरैले अहिले आफै प्याड उत्पादन गरेर स्वरोजगार समेत हुनुभएको उद्यमशील महिला जागरण केन्द्रकी अध्यक्ष शान्ता उप्रेतीले बताउनुभयो।
कमल गाउँपालिकाको आर्थिक सहयोगमा विभिन्न समयमा सञ्चालन गरिएका सिपमूलक तालिमहरूमध्ये पुनः प्रयोग गर्न सकिने सेनेटरी प्याड निर्माण तालिम निकै प्रभावकारी भएको यस संस्थाको ठम्याइरहेको छ। यसरी हामीले सञ्चालन गरेका सिपमूलक तालिमहरू जसबाट धेरै महिलाहरू लाभान्वित भई स्वरोजगार पनि बनिरहनु भएको छ।
कार्यक्रम केन्द्रकी सचिव नन्दकुमारी लिम्बुले सञ्चालन गर्नुभएको थियो भने कोषाध्यक्ष विष्णुमाया आचार्य गौतमले स्वागत गर्नुभएको थियो।